एउटा वस्तुगत आधारको हिमाल, अर्को भावगत आधारको हिमाल र त्यसमा पर्यावरणीय सवालको उठानलाई हामीले विशेष चर्चा गर्न खोजिएको हो। त्यस कारणले यो कलाकृतिलाई त्यही अर्थमा हामीले हेरिदिनु पर्ने हुन्छ होला। र यसमा हामीले अलिकति सृजनात्मक अर्थले आउने कुरा सर्जकहरूले ल्याउनुहुन्छ, त्यसमा अलिकति केही केही कुराहरू प्राकृतिक द्वन्द्वको कुरा र हाम्रो मानवीय कर्तव्यले हामीले कति कुराहरू प्रकृतिसँग सम्बन्ध दातव्यमा राख्यौँ, कोएक्जिस्टेन्स गऱ्यौँ भन्ने कुराको पनि एउटा चेतनाको लागि पनि हो भने अर्को कुरो चाहिँ हामीले यो हिमालहरू झट्ट हेर्दाखेरि यो त असनबाट उठाएर ल्याएको चित्र जस्तो पनि भन्ने हुनसक्छ र केही केही अर्थमा त्यो पनि जाला। तर फेरि यो पनि हो, कलाकारहरू अहिले आँतले मात्रै बाँच्दैनन्, भातले पनि बाँच्नुपर्नेछ। त्यसो हुनाले म आफै पनि बागबजारमा 10-15 वर्ष कमर्सियल आर्ट गरेर आएको मान्छे हुँ र अहिले यो कुलपति हुनु हैसियत बागबजारमा चिसो ठिडीमा गल्लीमा साइनबोर्ड बनाउँदै हिँड्थेँ र अहिले बोध गर्दाखेरि मलाई के आएको छ भने यो हिमालहरू असनमा नबेच्ने हो भने हामी कलाकार बाँच्न सक्छौँ कि सक्दैनौँ। यो अर्थले पनि यो कुरालाई हामीले यहाँ इस्टाब्लिस गर्न पनि खोजिएको छ कि हिमाल त्यसै सामान्य अर्थले कमर्सियल अर्थ भनौँ जे भनौँ, तर पनि हामीले हाम्रो नेपालको हिमाललाई देखाएर पनि हाम्रो कला सिर्जना गर्ने भौतिक र आर्थिक स्रोतसाधन पनि जुटाएका छौँ र हाम्रो परिवारलाई बचाएका छौँ, हाम्रा छोराछोरीलाई शिक्षा शिक्षा दिएका होलाौँ, यी आदि कुराहरूको पनि जोडिने हुनाले यसलाई हामीले आर्थिक प्रवर्धनसँग पनि जोड्ने अर्थमा पनि यहाँ हिमालको रहस्य लिएका छौँ र आर्थिक अर्थको चाहिँ रहस्य त्यो पनि छ। र त्यो बाहेक पर्यावरण रहस्य र नीति निर्माण तहको लागि पनि हामीले हिमालको अवस्था यस्तो हुँदैछ, हाम्रो हिमाल केवल हाम्रो नेपालसँग मात्रै जोडिएको छैन, विश्व पर्यावरणसँग, सामाजिक मानवीय पर्यावरणसँग पनि जोडिएको छ भन्ने कुराको मूल मकसदलाई उठाउन पनि खोजिएको हुनाले यो अर्थमा यसलाई हामीले लियौँ भन्छु र यसरी नै बुझौँ। तर बाँकी दिनमा अब चाहिँ हामीले यस्तो कार्यक्रम गऱ्यौँ भने अघि उपकुलपतिले भन्नुभयो जस्तै एक दुई दिन हामी डिस्कोर्सको कार्यक्रम गरेरै गर्छौँ। हामीले सर्जकहरूको कमजोरी देख्दैनौँ हामीले।